गोरखनाथको सिन्दुर लाएर राजा भयो, तर उसले पशुपतिनाथलाई जिम्मा लाएर बिदा भयो के। यो बुझ्नु होला, जसले राजा बनायो नि हो उसैको चाकरी गर्नुपर्छ प्रभु, अर्कोको चाकरी गर्ने होइन। भएको एकदम एकदम यसमा विवादै छैन।
धर्म कर्म मासेपछि त जम्मै मासिगयो नि।
हेर्दैछ भने तपाईँ के सन्देश दिनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँले राजा बस्छ बस्दैन भन्नुभयो नि, यो राजा त नेपाल अब फेरि एकीकरण गर्ने राजा हो, नेपाल अझै ठुलो बनाउने राजा हो यो, त्यो जिम्मेवारी बोकेर आएको। यो पनि 11 पुस्ताको राजा हो, यो वीरेन्द्रकै वंश हो यो, बुझ्नु भएन? पहिलो दर्शन पाउने राजा राजा द्रव्य शाह, त्यसको 11 पुस्तापछि दर्शन पाउने राजा पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गर्नुभयो। यो वीरेन्द्रको पुस्ता पनि 11औँ पुस्ताको राजा हो यो। अब दुई भाइ त गइसकिहाले, एक भाइ बाँकी हुनुहुन्छ होइन। अब उहाँले गुरु गोरखनाथकै साधना गर्न जरुरी छ।
अब यस्तो छ नि त तपाईँको
7 सालदेखि आजसम्म परिवर्तनै भएन कि बाबु?
बाउको एकछिन म गुरुलाई भन्छु, होइन गुरु कस्ता आयो भने सरकारमा बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, होइन, गाईको मासु खाने, गोरुको मासु खाने, जागिर खाने मान्छे आएपछि,
हो हो, जागिर खाने भन्नु न, जागिर खाने मान्छे आयो के, जागिर मिन्स चाकरी के, चाकरी भयो के त्यहाँबाट।
यो देशको भलो हुन्छ?
र हाम्रो देश कुन बाटोमा हिँड्ने देश हो? पहिचान के हो हाम्रो? त्यो पहिचान खोज्नु पऱ्यो नि। पहिचान त कोही खोज्दै छैनन्। मन्दिरमा पूजा त कहीँ पनि हुँदैन, सबै मन्दिर बनाउने मान्छे मात्रै छन्। यो कुरा बुझ्नु पऱ्यो। मन्दिर बनाउनु उपलब्धि त होइन, हाम्रा भएका मन्दिरहरूमा पूजा हुनु पऱ्यो। जुन पूजाले हामीलाई हिजो पृथ्वीको साम्राज्यको मालिक बनाएर राखेको थियो, जसले पृथ्वीमा सिँगै पृथ्वीमा राज्य गर्ने मान्छेले पनि गोर्खालीदेखि डराउँछु भनेर कबुलेको बेला थियो कि। किन थियो त भन्दा हाम्रो आजा पूजाहरू हुन्थे, हामीहरू सबै आफ्नो धर्ममा थियौँ। मूर्ख रहेछ नेपाली जनताहरू, राजा भन्ने नै चिनेन नेपालीले, बुझ्नु भएन? हाम्रो राजा हाम्रो मात्रै राजा होइन हजुर, हामी त जम्मा 3 करोड मान्छे बस्ने देश हो यो, होइन र? हाम्रो राजा त 125 करोडको राजा हो प्रभु, यसरी बुझ्नु होला। राजाको जरो त कहाँ छ कहाँ छ, त्यो जरोसम्म त धेरै लामो कुरो छ बाबा। राजा त पृथ्वीको एउटा हिन्दू राजा कसरी मान्नु मिल्छ? के कुरा गर्दैछ कि आजको मान्छेहरू? पृथ्वीको एउटा स्याम्पल पिस मान्नु मिल्छ? मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन।
कहीँ मिल्छ? के देख्दैछ नेपाली सपना के? पृथ्वीको साइज सबैभन्दा पहिला समानुपातिकको अवधारणाको प्रतीक थियो होला गोर्खा दरबार। तर जसलाई मेटाएर जसले जे गरे पनि हुन्छ, कुनै जात चाहिँदैन, कोही चाहिँदैन भनेर मेरो बुवाको ठाउँमा बरुवाबाट पदपूर्ति गरियो। जसले नेपाल आर्जन गरे, जसका कति पुस्ता मरेर नेपाल बन्यो, आज तिनका छोराछोरीले के खान्छन् कसैले सोधेको छ? राजा सँगसँगै हाम्रो पनि हो, राजा सँगसँगै हाम्रा पुर्खा पनि मरेका हुन्। जहिलेसम्म राजा बिउजिएर यो देशलाई सम्झिँदैन नि, तहिलेसम्म राजाको केही हुनेवाला छैन। ठकुरी वंशलाई राजा बनाएको त गोरखनाथ र गोरखकालीले हो, त्यो कुरो राजाले बुझोस्। राजा जुलुस निकाल्ने राजा होइन। हिन्दू राजा भनेको के हो? हिन्दू राजा भनेको हिन्दू भनेको जुलुस निकाल्ने हो कि साधना गर्ने हो? तपाईँ यो भन्नुहोस् न। अमेरिकाको बुद्धि भयो भने बम बनाउँछ हजुर, हाम्रो बुद्धि भयो भने जोगी हुने हो के? यति फरक छ संसार। देउता छ भन्ने कुराको प्रमाण मसँग छ।
अब अहिले
सुन्नुहोस्, मैले अस्ति हिमानी सरकारलाई पनि भनेको त्यो कुरा, सरकार म पनि 28 वर्षपछि मेरो देउताको साधना गरेर आएको बाहुन हो, कसैको चाकरी गरेर, कसैको आँडो मरेर, कसैको निगाले आएको मान्छे होइन। तिम्रो देउता यो हो र तिमी यो देउताको चाकरी गर, तिम्रो अर्को औषधि केही पनि छैन, यही देउताले तिमीलाई फेरि रानी बनाउँछ भनेर हामीले पठाइदियो। राजा हुने भनेको फर्मुला हिन्दू राजा हुने भनेकै देउताको आशीर्वादले हुने हो। अनि उहाँले देउताको साधना गर्ने हो नि, जुलुस हिँड्ने कोही जरुरत छैन। राजा यहाँ बसेर साधना गर्ने, जनताको बुद्धि आफै बदलिँदै जान्छ राजा, त्यस्तो कुरा हो। अब देउताको पूजै हुँदैन, राजाले गर्ने पूजा राजाको देउता अनि नेपाल सरकारको जिम्मामा छ। कसरी भयो? राजाले देउता छोड्नु हुन्छ? अरे देउता पनि देउता छोड्ने हो, देउता त हामी कसैले पनि छोड्नु मिल्दैन। राजाले गरेको सबभन्दा ठुलो गल्ती देउताप्रतिको अनादर भन्छु मैले चाहिँ। किनभने नागार्जुन होइन, निर्मल निवास होइन, गोर्खा दरबारमा बस्नुपर्छ के।
स्वागत छ।
हजुर नमस्ते, मेरो नाम दीपक राज पाण्डे।
गुरुको नाम भनिदिनु न। गुरु, अब यो मन्दिरमा पहिलेदेखि पाण्डे वंशहरूले चाहिँ मुख्य पुजारी भएर पूजा गर्दै आइरहेको प्रचलन छ।
हजुर हो।
यो एउटा यथार्थ पनि हो। तर अहिलेको अवस्थामा बिचमा के भयो, कसो भयो र गुरु कसरी यहाँ आइपुग्नु भयो, केही यसको वृत्तान्त बताइदिनु न।
अब यस्तो हजुर कस्तो भने अब यहाँ चाहिँ नि अब 50 सालमा मेरो बुवा रिटायर भइबक्स्यो होइन। अब नेपाल सरकारले चाहिँ एउटा सुनियोजित तरिकाले मेरो बुवालाई मात्रै यहाँबाट निकाल्ने गरेर उसले चाहिँ नि त्यस्तो प्रावधानको विकास गर्यो कि होइन, जुन प्रावधानले मेरो यहाँ आउने बाटै मेटाइदियो, बुझ्नु भएन? यो गोर्खा भनेको कस्तो ठाउँ हो भन्दा जो बडा महाराज राज पृथ्वीनारायण शाहले यो मेरो मात्रै साना दुःखले आर्जियाको मुलुक होइन, 4 जात 36 जातको फुलबारी हो भनेर जुन वाक्यको घोषणा भएको थियो नि, हो त्यो 36 जातको मान्छेहरूको यहाँ प्रतिनिधित्व थियो। त्यो मान्छेहरू यहाँ उपस्थित थिए।
त्यो मान्छेहरूलाई यहाँ चाहिँ नि समायोजन गरेर राखिएको थियो। पृथ्वीको साइज सबैभन्दा पहिला समानुपातिकको अवधारणाको प्रतीक थियो होला गोर्खा दरबार। तर जसलाई मेटाएर जसले जे गरे पनि हुन्छ, कुनै जात चाहिँदैन, कोही चाहिँदैन भनेर मेरो बुवाको ठाउँमा बरुवाबाट पदपूर्ति गरियो। 50 सालमा मेरो बुवा रिटायर हुँदाखेरिमा। तर 56 सालसम्म आउने साथीहरू चाहिँ फेरि बाउको ठाउँमा छोराहरू आइराखेकै छन्, होइन? म 50 सालमा जसको रिटायर भयो उसलाई चाहिँ नि किकआउट गरेर निकालिदियो। बरुवाबाट पदपूर्ति गर्ने भनेपछि त म आउने ठाउँ त रहेन, होइन र? अनि यहाँ चाहिँ के हल्ला चलाइयो, फलानुको छोरो अब पढे लेखेको ठुलो मान्छे भएको, पैसा भएको, उसले यहाँ वास्ता गरेन राजालाई भन्ने कुरो हल्ला चलाइयो। तर यथार्थमा त्यस्तो थिएन, किनभने मेरो यहाँ आउने बाटै थिएन। अनि म 50 सालदेखि हाम्रो यहाँ पाण्डे वंशबाट पूजा हुने काम रोकियो, होइन? अनि त्यसपछि म बिस्तारै बिस्तारै म नि आफ्नो पेसामा लागेँ। अनि म यहाँ आउँदै थिएँ, करिब मलाई अब यो 67 सालमा चाहिँ मेरो मनमा के विचार आयो भने, अरे काली सधैँ म तेरो ढोकामा आउने, धुप बाल्ने, म चाहिँ फोगटिया केही पनि नपाउने, होइन र? कोही राजा भए कोही मन्त्री भए हामी त खुसी चाहिँ के भइयो त, केही पनि भइएन नि त। अनि हामीलाई त कसैको मायाले दिएको होइन कि, हाम्रो पुर्खाको इमान्दारिता, मेहनत र त्यति बेलाको हाम्रो राज्यप्रतिको योगदानले पाएको जिम्मेवारी थियो हाम्रो, होइन? आज एउटा प्रजातन्त्रको लागि लडेर शहीद हुनेहरू छद्म प्रजातन्त्रको लागि त 3 पुस्ताको भत्ता खान्छन्, जसले नेपाल आर्जन गरे, जसका कति पुस्ता मरेर नेपाल बन्यो, आज तिनका छोराछोरीले के खान्छन् कसैले सोधेको छ?
यो पाण्डे गुरुहरू हेरफेर भइसकेपछि दरबारलाई एकदम सकस भयो, दरबारलाई एकदम सकस भयो भन्ने एउटा भनाइ छ।
हजुर, हेरफेर भइसकेपछि के भयो? पूजा हुन छोड्यो, सबै कुरा मासिँदै गयो। हो, यस्तो कुरा। दरबार सकस भनेको यो 4036 वर्षको फुलबारी हो। राजाले के कुरा बुझ्न जरुरी छ भने यो देश राजाको मात्रै होइन, राजा सँगसँगै हाम्रो पनि हो। राजा सँगसँगै हाम्रा पुर्खा पनि मरेका हुन्। हामीहरू र राजा सँगसँगै भएर यो देशलाई यहाँ बनाएको हो कि। तर राजाले के बुझेन भने म राजा हो, यी सबै जनता हुन्, अब मैले जे गरे नि हुन्छ भन्नेमा राजा पुग्यो। र त्यसकै कुपरिणाम राजाले आज भोग्दैछ। जहिलेसम्म राजा बिउजिएर यो देशलाई सम्झिँदैन नि, तहिलेसम्म राजाको केही हुनेवाला छैन। ठकुरी वंशलाई राजा बनाएको त गोरखनाथ र गोरखकालीले हो, त्यो कुरो राजाले बुझोस्। राजा जुलुस निकाल्ने राजा होइन। हिन्दू राजा भनेको के हो? हिन्दू राजा भनेको हिन्दू भनेको जुलुस निकाल्ने हो कि साधना गर्ने हो? तपाईँ यो भन्नुहोस् न। अमेरिकाको बुद्धि भयो भने बम बनाउँछ हजुर, हाम्रो बुद्धि भयो भने जोगी हुने हो कि? यति फरक छ संसार। त्यसै भएर कुन कुन बाटो हिँड्ने भन्ने कुराको टुङ्गो लाग्नु पर्यो। र हाम्रो देश कुन बाटोमा हिँड्ने देश हो? पहिचान के हो हाम्रो? त्यो पहिचान खोज्नु पर्यो नि। पहिचान त कोही खोज्दै छैनन्। मन्दिरमा पूजा त कहीँ पनि हुँदैन, सबै मन्दिर बनाउने मान्छे मात्रै छन्। यो कुरा बुझ्नु पर्यो। मन्दिर बनाउनु उपलब्धि त होइन, हाम्रा भएका मन्दिरहरूमा पूजा हुनु पर्यो। जुन पूजाले हामीलाई हिजो पृथ्वीको साम्राज्यको मालिक बनाएर राखेको थियो, जसले पृथ्वीमा सिँगै पृथ्वीमा राज्य गर्ने मान्छेले पनि गोर्खालीदेखि डराउँछु भनेर कबुलेको बेला थियो कि। किन थियो त भन्दा हाम्रो आजा पूजाहरू हुन्थे, हामीहरू सबै आफ्नो धर्ममा थियौँ, हाम्रो नियम थियो, थिति थियो, रीति थियो, र त्यसले नै हामीलाई बचाएर राखेको थियो। अहिले त रीतिथिति नियम त केही पनि छैन। गोर्खा दरबारको यथार्थ भन्नुहुन्छ भने यो देउता राजाको अहिले जिम्मा लिएको छ नेपाल सरकारले। नेपाल सरकार पनि पूजा गर्दैन, राजा पनि पूजा गर्दैन, देउता भएको भयो कि भएन भन्नुहोस्? जुन देउताले नेपाल एकीकरण गर्यो त्यो देउताले खान नपाएपछि नेपालीले सुख पाउँछ ल भन्नुहोस्? आज देउताको पूजा हुँदैन, यो राजसी पूजा, यसको पूजा गरेर शक्ति आर्जन गर्नुपर्छ ज्ञानेन्द्रले, बल्ल पो राजा हुन्छ यार। बन्दुकले राजा हुने हो र तिलक लगाएर राजा हुने हो कि हाम्रो राजा? है, त्यो यो कुरा बुझ्नु पऱ्यो उसले। त्यसै भएर देउताको पूजा छैन, देउता पछाडि पऱ्यो। अहिले यहाँ आएर यहाँको मान्छेहरूले यो राजाको देउता हो भन्न पनि सक्दैन। म 58 सालमा आएपछि मलाई बोलाएर ल्याइयो, मलाई पनि बोलाएर ल्याइयो, ल भयो होला भनेर म आएँ होइन। तर म आइसकेपछि मलाई पनि यहाँको इज्जत सिज्जत केही छैन। म त आइहालेँ, अब किन र भइहाल्यो, अब जो मालिक हो मालिक नआउन्जेल बस्ने हो, मालिकलाई कुरो राख्ने अनि जाने भनेर बसिरहेको।
अब अहिले म दाइतिर आएँ अलिकति।
अनि मैले हिमानी सरकार अस्ति सवारी भएको थियो, हिमानी सरकारलाई पनि मैले के कुरा जाहेर गरेँ भने म पनि 67 सालपछि गोर्खा दरबार आउन छोड्थेँ बाबु। मैले भने ल माता, म आजबाट मेरो व्यवस्था गर्छु भने आउँछ, नभए यो छोरो आउँदैन भनेर म हिँड्दै राजा आफ्नो तालमा। मेरो पनि मेरो देउता भनेको उहाँ उसमा डडेलधुरामा छिन्, उग्रतारा मेरो कुलदेउती हुन् होइन। मैले चैते दसैँमा गएर उनको साधना गरेँ, बडा दसैँमा मलाई यहाँ बोलायो, बोलाएपछि मात्रै म यहाँ, नभए म यहाँ आउनु छोड्थेँ बाबा। हेर्नुहोस्, देउता छ भन्ने कुराको प्रमाण मसँग छ।
अहिले
सुन्नुहोस्, मैले अस्ति हिमानी सरकारलाई पनि भनेको त्यो कुरा, सरकार म पनि 28 वर्षपछि मेरो देउताको साधना गरेर आएको बाहुन हो, कसैको चाकरी गरेर, कसैको आँडो मरेर, कसैको निगाले आएको मान्छे होइन। तिम्रो देउता यो हो र तिमी यो देउताको चाकरी गर, तिम्रो अर्को औषधि केही पनि छैन।
यही देउताले तिमीलाई फेरि रानी बनाउँछ भनेर हामीले पठाइदियो हजुर। गर्ने नगर्ने त्यो उनीहरूको कुरा हो, त्यसरी बुझ्नु पऱ्यो कि हामीले।
अब एउटा दुर्गा सरलाई एउटा प्रश्न मैले गरेँ। अब गुरुले भनेअनुसार राज संस्थाले अथवा राज परिवारले मन्दिरमा आएर पूजा गर्न छोडेको छ, यो मन्दिरको चाहिँ माया गर्न छोडेको छ।
हो,
जुन मन्दिरले एउटा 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 जुन मन्दिरले
त्यो नै होइन, यो त कस्तो मन्दिर भने नि हजुर, यहाँ त राजा रानीले मात्रै पूजा गर्ने देउता, उसको दाजुभाइ दिदीबहिनी जानु मिल्दैन, यो त्यस्तो कुल देउता होइन।
जुन मन्दिरले एउटा इतिहास खडा गर्यो, जुन मन्दिरले एउटा वंश खडा गर्यो, जुन मन्दिरले सिङ्गो नेपाल राष्ट्र खडा गर्यो, त्यो मन्दिरमा आएर पूजा नगरेको आरोप लगाइराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हो हो नि,
अनि यसमा त अब तपाईँले अब आज गोर्खा दरबारमा आएर मैले बोल्दै गर्दाखेरि, मैले भन्दै गर्दाखेरि होइन, मैले के भन्नुपर्छ भन्दाखेरि अब महाराज धिराज सरकार होइन, उहाँले पनि यो दरबारमा आएर पूजा गर्दाखेरि राम्रो, सबैभन्दा राम्रो।
बुझै हुँदैन।
किनभने हामी कल्चरल किङ चाहन्छौँ होइन, कल्चरको राजा चाहन्छौँ, धर्मको कुरा गर्छौँ। जस्तो हामीले अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउने अभियान सुरु गरेका छौँ। जब धर्म र कर्म नासियो नि, अनि मान्छेहरू रुखमा झुनिएर मर्न थाले होइन, विष खाएर मर्न थाले।
हो हो
आज संसद भवनको अगाडि गएर शरीरमा, आफ्नै शरीरमा आफूले पेट्रोल खन्याएर आगो लगाएर आत्मदाह गर्न पुगे। मैले त्यो कुरामा पनि पटक पटक भनेको छु होइन। र संसद भवनको घटनालाई हेर्ने भने संसद भवन अगाडि शरीरमा आगो लगाएर आफै मर्नु भनेको बर्थडे केकमा क्यान्डल बालेको कुरो होइन, त्यसले एउटा झलक दिन्छ। त्यसले गर्दाखेरि हाम्रा धर्महरू, संस्कृतिहरू सबै मासिएर गए। त्यसले गर्दाखेरि के छ भन्दाखेरि जुन गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि राजा ज्ञानेन्द्रलाई जुन दरबारबाट धकेलियो होइन, एक्लै बनाएर धकेलियो, त्यतिखेर राजाको गएर रुने ठाउँ पनि थिएन, कुरो बुझ्नु भएन। उहाँलाई एक्लै त बनाइयो, सेनाले छोड्यो होइन। जस्तो महाराज वीरेन्द्र सरकारको पनि वंशनाश हुँदाखेरि नेपाल शाही नेपाली सेना थिए त्यतिखेर, उनीहरूले आफ्नो परमाधिपति जोगाउन सकेनन्। दोस्रो ज्ञानेन्द्र सरकार दरबारबाट जाँदै गर्दाखेरि एक थोपा आँसु पुछिदिने मान्छे कोही पनि भएन, एक्लै निस्किनु भयो दरबारबाट। त्यसले गर्दाखेरि जो हिजो पृथ्वीनारायण शाह, जो बडा महाराज धीराज पृथ्वीनारायण शाहले यत्रो यस्तो ठाउँबाट गर्नुभएको जुन एउटा देश एकीकरण छ नि, यो देश एकीकरण सँगसँगै अब यो देशलाई फेरि पुनः हामीले पुनर्संरचना गर्नु छ, पुनः एकीकरण गर्नु छ। मैले आज यो पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँमा आएर भन्दैछु र
गुरुले एउटा कुरा के भन्नुभयो भन्दा देशको यो हालत भएको हो।
भयो।
हो हो एकदम
त्यही त यो कुरो के पनि भयो भने राजाहरूलाई म भन्छु कुरो, राजाहरूलाई गणतन्त्र भएपछि दरबारबाट निकालियो, दरबारबाट निकालेपछि उनीहरूको पनि मनमा एक किसिमको उ भयो, त्यस कारणले उहाँहरू आउनु भएन। त्यसले गर्दाखेरि उहाँहरूको राजाहरूको देउता त उहाँ नै हो नि त, कुलगुरु होइन गुरु।
हो हो हो।
भनेपछि अब श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले होइन र कोमल रानीज्यूले र हिमानी सरकारले, पारस सरकारहरू सबैजनाले होइन, हृदय सबैजनाले आएर होइन पूजा गर्दाखेरि राम्रो यहाँ र शक्ति माग्दाखेरि राम्रो। किनभने हिजो पृथ्वीनारायण शाहले शक्ति मागेर यो आर्जन गरेको मुलुक हो यही ठाउँमा आएर। र आज हामी पनि जुन अभियान लिएर हिँडेका छौँ, देश त पुनर्संरचना गर्नु छ, फेरि एकीकरण गर्नु छ। 7वटा प्रदेश भयो, 7वटा टुक्रा बनाएको छ। आज चाहिँ देशका युवाहरू सबै 1 करोड 40 लाख युवाहरू बाहिर गए। र हिजो पृथ्वीनारायण शाहको मानबाणी एउटा के थियो भनेदेखि दिव्य उपदेश, विदेशी मुलका व्यापारीहरूलाई आफ्नो देशमा व्यापार गर्न नदिनु, तिनले देश कङ्गाल बनाउँछन्।
फिरिङ्गीलाई, फिरिङ्गीलाई, फिरिङ्गी भनेको अङ्ग्रेजहरू।
फिरङ्गीलाई विदेशी मुलुकका कसैलाई पनि आफ्नो देशमा व्यापार गर्न नदिनु, तिनले देश कङ्गाल बनाउँछन् भनेर पृथ्वीनारायण शाहको दिव्य उपदेश थियो। तिनै विदेशी मुलुकका फिरङ्गी दलाल व्यापारीहरूसँग आज हाम्रा देशका नेताहरूले पार्टनरसिप गरे। पार्टनरसिप गरेको कारण के भयो भन्दा आज सबै गोर्खाकै पनि सटरहरू बन्द हुन थालेछ होइन, गोर्खाकै मान्छे पनि सटर बन्द गरेर हिँड्न थालेछन्। त्यसले गर्दाखेरि हामी पुनः फेरि शक्ति माग्न आएका छौँ। हामीलाई गोरखकाली बाबाको शक्ति मिलोस्, माता दुर्गाको शक्ति मिलोस् होइन, र हामी सबैजना मिलेर पुनः देशलाई एकीकरण गर्नको लागि हामीले अभियान चालेको छौँ। त्यो अभियानमा गोर्खावासीदेखि लिएर सबैजनाको तपाईँको चाहिँ नि सहयोग चाहिन्छ। र मैले यो अभियान सुरु गर्नुभन्दा पहिला अब म तपाईँलाई लान्छु, देवी पाथिभराको दर्शन गर्न गएको थिएँ म माथि होइन, आज यहाँ आएको छु, यो अर्को शक्तिपीठ हो। मैले त्यहाँ पनि मातासँग मेरो छोरालाई यो बनाइदेऊ, मेरो यो गरिदेऊ, त्यो गरिदेऊ भनेर मागिनँ। मैले देशलाई मुक्ति गर्न पाऊँ र यो देशलाई एकीकरण गर्न पाऊँ, पुनर्संरचना गर्न पाऊँ, त्यो शक्ति तपाईँले मलाई आर्जन, त्यो शक्ति दिनुहोस् र म एकीकरण भएछ भने मात्रै माता म तपाईँको अनुहार हेर्न आउँछु, नभए आउँदिनँ भने। म यहाँ मातासँग पनि, यहाँ गोरखकाली बाबासँग पनि मेरो त्यही हो, मलाई एउटा शक्ति दिनुहोस्, म गोरखकाली बाबासँग, गोरखकाली मातासँग, गोरखकाली बाबा गोरखनाथ बाबासँग पनि म यही भन्छु, म सक्सेस भएँ। मेरो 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 व्यक्तिगत मलाई केही पनि चाहिएको छैन, म यहाँ आएर भन्दैछु। र विदेश जाने काम रोकियोस्, विदेशका युवाहरूलाई देशमा ल्याएर रोजगार सिर्जना गर्न पाऊँ होइन। आज गाउँमा लास उठाउने मान्छे छैनन्, गाउँमा बिहा जन्त जानु पऱ्यो भने मान्छे छैनन्, गाउँमा मलामी जानु पऱ्यो भने मान्छे छैनन्, छ नि त गुरु, सबै देश रित्तिसक्यो।
छैन छैन छैन,
त्यसले गर्दाखेरि म विदेशमा भएका युवादेखि लिएर देश पुनर्फर्काउने र देश पुनर्संरचना गर्न र सङ्घीयता खारेज गर्न, पुनः राज संस्था एक पहिलाकै ठाउँमा ल्याउन होइन।
यो राजा पुनः आउनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न गुरु?
यसरी बुझ्नु पऱ्यो कि यो
के भन्नुहुन्छ?
यस्तो कुराहरू नि सुन्नुहोस् न, यो राजा भन्ने कुरा नै मलाई के लाग्छ भने नेपाली जनताले त मूर्ख रहेछ।
देशले राज संस्था खोजेको हो कि होइन गुरु?
नेपाली जनताहरू राजा भन्ने नै चिनेन नेपालीले, बुझ्नु भएन? हाम्रो राजा हाम्रो मात्रै राजा होइन हजुर, हामी त जम्मा 3 करोड मान्छे बस्ने देश हो यो, होइन र? हाम्रो राजा त 125 करोडको राजा हो प्रभु, यसरी बुझ्नु होला। राजाको जरो त कहाँ छ कहाँ छ, त्यो जरोसम्म त धेरै लामो कुरो छ बाबा। त्यो राजा नेपालीले राख्ने अथवा नेपालीले मार्ने कुरो होइन। यो त कसरी बुझ्नु होला भने हामी मान्छे त 100 वर्षको लागि जन्मिएको मान्छे, हामी मान्छेमा त 20 वर्षको जिन्दगी मजाक गऱ्यो भने पनि 5वटा 20 वर्ष छ भनेपछि अब यो देशमा त 20 30 40 वर्ष यस्तो राम्रो नराम्रो हुने भइरहन्छ। राजा त पृथ्वीको एउटा हिन्दू राजा कसरी मार्नु मिल्छ? के कुरा गर्दैछ कि आजको मान्छेहरू? पृथ्वीको एउटा स्याम्पल पिस मार्नु मिल्छ? मिल्छ?
मिल्दैन, मिल्दैन, मिल्दैन।
कहीँ मिल्छ? के देख्दैछ नेपाली सपना के? त्यही भएर नेपालीहरू भनेको त गुलामहरू रहेछ राजा। नेपालीहरू त पशुपतिनाथका पशुहरू हुन्, हामी त गोरखनाथका जनताहरू हौँ, यति फरक छ। हाम्रो राजाले सुन्नुहोस्, गोरखनाथको सिन्दुर लाएर राजा भयो, तर उसले पशुपतिनाथलाई जिम्मा लाएर बिदा भयो के।
यदि
यो बुझ्नु होला, जसले राजा बनायो नि हो उसैको चाकरी गर्नुपर्छ प्रभु, अर्कोको चाकरी गर्ने होइन। राजा कसले बनाएको ठकुरीलाई? ठकुरी वंशलाई राजा बनाउने त गुरु गोरखनाथ हो नि। ठकुरी वंश त गाई चराएर बस्थ्यो गोठमा, होइन र? जसलाई आशीर्वाद दिएर त राजा होलास् भनेर राजा भएको वंश हो।
भनेपछि तपाईँले भन्न खोजेको आफ्नै कुल देवताको अवहेलना गर्दा यो स्थिति भएको।
गर्दा यो स्थिति भएको उसँग अर्को कुनै विकल्प छैन। हरेक 11 पुस्ताको ठकुरी राजाले गुरु गोरखनाथको दर्शन पाउनुपर्छ र उसले राज्य विस्तार गर्नुपर्छ।
यदि राजपरिवारले यो राजपरिवारले यो भिडियो हेर्दैछ भने तपाईँ के सन्देश दिनुहुन्छ?
सुन्नुहोस्, यो राजा, सुन्नुहोस्, यो राजा छ नि, सुन्नुहोस् सुन्नुहोस्, यो तपाईँले राजा बस्छ बस्दैन भन्नुभयो नि, यो राजा त नेपाल अब फेरि एकीकरण गर्ने राजा हो, नेपाल अझै ठुलो बनाउने राजा हो यो। त्यो जिम्मेवारी बोकेर आएको, यो पनि 11 पुस्ताको राजा हो, यो वीरेन्द्रकै वंश हो यो, बुझ्नु भएन? पहिलो दर्शन पाउने राजा राजा द्रव्य शाह, त्यसको 11 पुस्तापछि दर्शन पाउने राजा पृथ्वीनारायण शाह, जसले नेपाल एकीकरण गर्नुभयो। यो वीरेन्द्रको पुस्ता पनि 11औँ पुस्ताको राजा हो यो। अब दुई भाइ त गइसकिहाले, एक भाइ बाँकी हुनुहुन्छ होइन। अब उहाँले गुरु गोरखनाथकै साधना गर्न जरुरी छ, उहाँबाटै आशीर्वाद लिने हो। फेरि अर्को 21 पुस्ता पाइन्छ, यो पनि चेतना भया। र फेरि राजाले यो कुरा पनि बुझ्नु पर्यो, राजाले गोरखनाथको आशीर्वादले, कालीको आशीर्वादले 21 पुस्ता राजा भयो, तर गोरखनाथ कालिकालाई राजाले के दियो त्यो पनि राजाले सोच्न जरुरी छ। देउताले त दिनु पर्यो नि, देउतालाई पनि जसको निग्रहमा हामी बाँचेका छौँ नि राजा। हामी हिन्दू राष्ट्र हो भने नि, हिन्दू राष्ट्र भनेको गफ गरेर हिन्दू राष्ट्र हुँदैन के, हामीमा हिन्दू नेचर हुनु पर्यो। सुन्नु,
यदि राजपरिवारले यो भिडियो हेर्दै हुनुहुन्छ भने राजपरिवारलाई तपाईँ के सन्देश दिनुहुन्छ गुरुको नाताले?
हजुर हजुर हो, म के भन्छु भने म गुरुको नाताले उहाँहरूको बुद्धि फिरोस् र आफ्नो देवी देवतालाई सम्झिने मात्रै आओस्, अरू केही भन्नु छैन हजुर। उहाँहरू देवताको आशीर्वादले राजा बन्नुभएको मान्छे हो, यो इतिहास साक्षी छ, हामीले भनेको होइन। र राजा हुने भनेको फर्मुला हिन्दू राजा हुने भनेकै देउताको आशीर्वादले हुने हो। अनि उहाँले देउताको साधना गर्ने हो नि, जुलुस हिँड्ने कोही जरुरत छैन। राजा यहाँ बसेर साधना गर्ने, जनताको बुद्धि आफै बदलिँदै जान्छ राजा, त्यस्तो कुरा हो। अब देउताको पूजै हुँदैन, राजाले गर्ने पूजा राजाको देउता अनि नेपाल सरकारको जिम्मामा छ। कसरी भयो? राजाले देउता छोड्नु हुन्छ? अरे देउता पनि देउता छोड्ने हो, देउता त हामी कसैले पनि छोड्नु मिल्दैन राजा। राजाले गरेको सबभन्दा ठुलो गल्ती देउताप्रतिको अनादर भन्छु मैले चाहिँ। किनभने नागार्जुन होइन, निर्मल निवास होइन, गोर्खा दरबारमा बस्नु पर्थ्यो के, अस्ति नै फर्किसक्थ्यो। हो, यो त समयको खेल हो राजा,
अब यस्तो छ
गुरुले यो कुरा भन्दै गर्दा तपाईँ के भन्नु?
त्यो कुरा बुझ्नु पर्यो।
होइन, मलाई चाहिँ गुरुको कुरा, किनभने उहाँले भन्नुभयो नि हिन्दू धर्म भनेको कुरो के हो भनेदेखि हामी साधना हो होइन।
हो, साधना हो।
र राजालाई म के भन्छु भने महाराज सरकारलाई होइन, यो साल दसैँमा भरिसके बाहिर हुनुहुन्छ, उहाँ फर्केर आउने बित्तिकै उहाँको यहाँ सवारी भएर यहाँको दर्शन गरेर उहाँहरूको आशीर्वाद लिएर जानलाई म सुझाव दिन्छु।
हाम्रो राजाको तिनवटा काम राजा।
र उहाँले सोचेका कुरा पुरा हुन्छन्, हामीले सोचेका कुरा पुरा हुन्छन्। र मैले यो भन्दै गर्दाखेरि मैले अघि भने नि, म यो कार्य सफल भएपछि पुनः आउँछु, बिचमा पनि आउने कोसिस गर्छु, त्यो भन्छु अहिलेलाई।
अन्त्यमा गुरु के भन्नुहुन्छ?
यो त पृथ्वीको एउटा हिन्दू राष्ट्रकै राजा, एउटा हिन्दू राजा, एउटा हिन्दू राष्ट्र, यो त कहिल्यै मासिन मिल्ने मिल्ने कुरै होइन। अब यो त हाम्रो नेताहरूले देश लुट्न भनेर अब फटाहरूले गर्ने फटाइमा हामीले हो भन्दै हिँडेर त अहिले परिणाम त देखिराखेको छ नि त, होइन र? यिनीहरू त लुट्न आएको मान्छेहरू रहेछ भन्ने कुरा त थाहा भयो नि।
अब यस्तो छ नि त तपाईँको
7 सालदेखि आजसम्म परिवर्तनै भएन कि बाबु?
बाउको, एकछिन म गुरुलाई भन्छु, होइन गुरु कस्ता आयो भने सरकारमा बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, होइन, गाईको मासु खाने, गोरुको मासु खाने, जागिर खाने मान्छे आएपछि, जागिर खाने मान्छे आएपछि यो देशको भलो हुन्छ?
हो हो, जागिर खाने भन्नु न, जागिर खाने मान्छे आयो के, जागिर मिन्स चाकरी के, चाकरी भयो के त्यहाँबाट, हो बुझ्नु भएन?
कुरो बुझ्नु भएन? कुरो बुझ्नुभयो के? बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, होइन, श्रीमतीको क्रिया नगर्ने, धर्मै नमान्ने मान्छेहरूले आएर यस्तो धर्मै धर्म भएको देश, मन्दिरै मन्दिरको देश, होइन, गुरु गोरखनाथ बाबाको देश, होइन, अब
धर्मै नमान्ने कि सकिएन। अनि हाम्रो त धर्ममै जड छ कि
धर्मको नाशले गर्दा
पशुपतिनाथ भएको देश, स्थिति धर्म कर्म मासेपछि त जम्मै मासिगयो नि।
स्थिति भएको एकदम एकदम यसमा विवादै छैन, विवादै छैन कि हाम्रो। ए बाबा, हामी हिजो धनी थियौँ र हाम्रो पुर्खाहरू धनी थिए र एक पेट खाने मान्छे होइन हामी, तर पनि हामी पैसामा बिक्दैनौँ राजा।
अब राजाले अरू केही नसोचिकन यहाँ आएर साधना गर्नु पर्यो।
साधना गर्ने, आफ्नो देउता खुसी बनाउने, बास त्यति हो राजाको औषधि। मैले जानेको त त्यही हो।
ल।
उहाँले भनेको कुरा अलिकति म प्रश्न पारिदिन्छु।
ए के भन्नु,
गुरुले अहिले भनेको कुरा चाहिँ के हो भने जहाँबाट शाहवंशीय परम्परा स्थापित भयो र अहिले जुन कुलदेवी हामीले पूजा गऱ्यौँ र बाबा गोरखनाथको पनि दर्शन गऱ्यौँ र यो कुलदेवी भनेको चाहिँ मैले या अरूले गरिदिएर हुँदैन, यो चाहिँ नस्लको पूजा, जिनको पूजा हो।
हो, हुँदैन
यो चाहिँ कस्तो हो भने मान्छे चाहिँ हामी पितृ मान्छौँ र सबैको आफ्नो कुल छ। जस्तै म पनेरू, उहाँ पर्साई
हो, हामी नेपालीको सबैको छ, हो, आफ्नो
विज्ञानको भाषामा भन्दा आफ्नो जिन छ,
जिन छ हो, यो जिनको पहिचान हो।
जिन छ, हो हो, हाम्रो जात भनेकै जिनको पहिचान हो।
र अहिले उहाँले भनेको चाहिँ म भित्रको जिन एक्टिभ भएन, म भित्रको जिनलाई मैले क्रियाशील गरिनँ भने मेरो चाहिँ मेरो वृद्धि विकासमा रोकिन्छ, रोकावट हुन्छ। र मैले आफूभित्रको शक्तिलाई उजागर गरिनँ भने बाहिर शक्तिले साथ दिँदैन। त्यस कारणले सबैभन्दा ठुलो कुरो म भित्रको जिनलाई एक्टिभ गर्नु पऱ्यो। म भित्र जस्तै अहिले हामीसँग ज्ञानेन्द्र सरकार जीवित हुनुहुन्छ र उहाँ भनेको द्रव्य शाह हुँदै पृथ्वीनारायण शाह जसले यो राष्ट्र निर्माण गर्नुभयो उहाँको जिन हो, उहाँको नस्ल हो। त्यस कारणले गर्दाखेरि अहिले स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई श्राद्ध गर्दाखेरि पृथ्वीनारायणलाई हामी तर्पण दिन्छौँ, तर शाहलाई कहिले पनि तर्पण दिँदैन। शाह त पुस्तौँ रहिराख्नुहुन्छ। जस्तै मेरो हजुरबा खस्नुभयो भने, खस्नु भएको छ, मेरो शिवलाल पनेरूले उहाँलाई तर्पण दिनुहुन्छ मणिकण्ठ देवनारायण भन्दै। मैले भोलि शिवलाललाई दिन्छु, मेरो छोराले भोलि मलाई नवराजलाई दिन्छ, तर पनेरू त जीवन्त रहन्छ नि। कति पुस्ता हिजोदेखि थियो, मेरो नस्ल चाहिँ जीवन्त रहन्छ। त्यस कारणले गर्दाखेरि एउटा उखान छ नि, पानी खानु मूलको, छोरी बिहे गर्दा केटी हेर्नु कुलको हो। त्यस कारणले गर्दा अहिले गुरुले भनेको कुरा सारांशमा के हो भने उहाँहरूको कुल नस्ल जुन जिन हो, जुन रगत बगिरहेछ उहाँहरूमा, त्यो रगतलाई एक्टिभ गर्नु पर्यो र त्यो रगत एक्टिभ भएपछि त्यहाँबाट हुने पोजिटिभ भाइब्रेसनले चाहिँ सबै मान्छेलाई चाहिँ खिच्न सक्छ, सबै मान्छेलाई सङ्गठित गर्न सक्छ, सबै मान्छेलाई चाहिँ एकातामा ल्याउन सक्छ। र अनि तपाईँको हिजो पृथ्वीनारायण शाहले त्यस्तो कठिन परिस्थितिमा बनाएको देशलाई पुनः एउटा समृद्धिको दिशामा, एउटा सुख शान्तिको दिशामा चाहिँ अहिले जुन हाम्रो समाज खण्डित भइराखेको छ, विभिन्न जात जातमा, हिजो त सबै जात मिलाएर सबै मान्छेलाई मिलाएर पृथ्वीनारायण शाहले चाहिँ एउटा हामीलाई जुन एउटा जुन विरासतको रूपमा हामीलाई सुम्पिनु भएको छ, जुन हाम्रो चाहिँ जातीय सद्भाव सधैँदेखि कायम थियो, त्यसलाई चाहिँ आफ्नो कुललाई चाहिँ पूजा गर्न सकियो, आफ्नो कुलदेवीलाई खुसी बनाउन सकियो र सबै आफूले जुन कार्य
हो, यहाँ 118 जना कर्मचारी थियो प्रभु हिजो। अहिले त अब चाहिँ नि 10-20 जना 30 जना बाँकी होला नि, त्यही पनि एउटै वंशका 4 जना होला न। त्यो त हरेकलाई भाग लाएर खानिदिएको, हरेकलाई प्रभु। यहाँ जति समानुपातिक कहीँ देख्न पाइँदैन, त्यस्तो समानुपातिक मेटाइदियो।
गर्नुभन्दा अगाडि पनि आफ्नो कुलदेवीलाई सम्झेर, आफूले यो गोरखनाथ बाबालाई सम्झेर चाहिँ अगाडि कार्य प्रारम्भ गर्नुभयो। घरबाट निस्किँदा पनि आफ्नो कुलदेवीलाई म यसरी जाँदैछु, यो कार्य गर्छु, कुलदेवीलाई सोधेर मलाई मार्गनिर्देशन दिनु पर्यो, म के गरौँ भनेर सोधेर उहाँले देखिँदैन, उहाँ देखिँदैन, त्यो सोद्धाखेरि आफूभित्रै हुन्छ, उहाँभित्रै, र उहाँलाई अब तिमी यसो गर भनेर कुलदेवताले एउटा देवीले शक्ति दिनुहुन्छ, दृष्टिकोण दिनुहुन्छ, दृष्टि दिनुहुन्छ र त्यो दृष्टिले नै मुलुक समृद्ध बन्न सक्छ। र अहिले आएको जुन हाम्रो चाहिँ विखण्डन छ, विकृति छ, जुन खण्डित मानसिकता छ,
सबै यसैको उपज हो।
हो, यसैको पछि
यसैको उपज हो। र गुरुले भनेको कुरालाई मैले थप्न खोजेको र यो सबै कुरालाई मानेर गयो भने हामी सबै सङ्गठित गर्न सक्छौँ। जसरी पृथ्वीनारायण शाहले सबै जात जाति भाषा धर्म सबै मान्छेले एकताबद्ध गरेर सानो गोर्खाबाट आज विशाल नेपालको एकीकरण गर्नुभयो, त्यसरी नै अब फेरि भोलि विशाल नेपाल, समृद्ध नेपाल र संसारमा एउटा पहिचान राख्ने चाहिँ नेपालीको चाहिँ तपाईँको एउटा स्वाभिमानलाई चाहिँ पुनः गुमेको स्वाभिमानलाई पुनः कायम गर्न सक्नुहुन्छ भन्ने आशय र हाम्रो जुन अभियानको श्रद्धेय संयोजकज्यू अध्यक्षज्यू आज आउनु भएको छ, हामी सबैको चाहना पनि त्यही हो। र आज हामीलाई चाहिँ अब कुलदेवी शाहवंशीय कुलदेवीको पनि दर्शन भयो, हामीलाई चाहिँ बाबा गोरखनाथले पनि दर्शन दिनुभयो र हामी आशावादी छौँ छिट्टै नै यो नेपालीहरू बिचमा भएको जुन वैमनस्यता, जुन जाति जातिमा द्वेष, यो सबै कुरालाई चिरेर एउटा चाहिँ संविधान तपाईँको चाहिँ राज संस्था स्थापना गरेर एउटा सबै नेपालीको एकताको प्रतीकको रूपमा राज संस्थालाई स्थापना गरेर हामीले सनातनदेखि मान्दै ल्याएको आफ्नो जातीय परम्परा रीतिरिवाज अनुसारको चाहिँ सनातन सभ्यता मूल्य मान्यतालाई कायम गरेर अनि समृद्ध नेपाल बनाउने र संसारमा एउटा छुट्टै पहिचान बनाउने, जसरी वीर गोर्खालीको नामले आजसम्म संसारमा हाम्रो आफ्नै खालको पहिचान छ, त्यसलाई पुनः कायम गर्ने दिशामा हामीले बाबाकोले हामी सबैलाई त्यो शक्ति प्रदान गर्नुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। धन्यवाद।
हस् गुरु, धन्यवाद। केही छ अन्तिममा गुरु, केही छ?
यस्तो हो कि राजा, हामीले के बुझ्नु पऱ्यो भने हिन्दू राष्ट्र भनेको हिन्दू राष्ट्र भनेकै आजा पूजा हो कि, बुझ्नु भएन? अनि जब हामी त्यो बाटोमै नहिँडेपछि आज कुनै क्षेत्रीहरू आचमन सन्ध्या गर्दैन, कुनै ब्राह्मणहरू आफ्नो आचमन सन्ध्या गर्दैन, कोही आफ्नो कर्म गर्दैन, सबै अमेरिकानी जस्तो भइसक्यो राजा। अनि यसैले हामीलाई दुःख भएको के, हिजो हामीसँग पैसा नहुँदा नि हामी कति सुखी थियौँ के, हामी यो बुझौँ न।
कति वर्ष भयो पूर्व राजा ज्ञानेन्द्रले यहाँ आएर पूजा नगरेको, कुल पूजा कति वर्ष भयो?
धेरै वर्ष भयो नि होइन राजा?
63सम्म आइबक्सिङ थियो। यो 63 सालबाट चाहिँ उहाँको सवारी भएको छैन, तर हिमानी सरकार र पारस सरकार चाहिँ आइरहनु भएको छ।
ए ए ए हिमानी सरकार र पारस सरकार चाहिँ आइराख्नु भएको छ, तर 63 सालदेखि पूर्व राजा ज्ञानेन्द्र आउनु भएको छैन पूजा।
हजुर हजुर, पूर्व राजा ज्ञानेन्द्र कोमल आइबक्से।
यस्तो कुरो हो
तर पूजा चाहिँ कसले गर्नु पर्थ्यो भन्दा कोमल चाहिँ पूर्व राजा र पूर्व रानीले पूजा गर्नु पर्थ्यो।
राजाले। हो हो हो, कसरी बुझ्नु पऱ्यो भने के, हामी हिन्दू भन्छौँ, हिन्दू भनेको के हो त? पहिला त यो कुरा बुझ्नु पऱ्यो कि। अब हामी देउतै मान्दैनौँ यार, अनि कसरी हिन्दू भइयो भने के भन्नु न। हामी त हिन्दू राष्ट्र हिन्दू राष्ट्र खोज्दैछौँ कि, हामी हिन्दू राष्ट्रको परिकल्पना गर्छौँ भने हामी हरेकको आफ्नो जातको आफ्नो आफ्नो कर्म छ कि राजा, बुझ्नु भएन? त्यो हरेकले आफ्नो कर्ममा लाग्नु पऱ्यो कि, त्यहाँबाट हामीलाई शक्ति आर्जन हुने हो।
भन्नु चाहिँ हातमा काम मात्रै भएर पनि मुखमा राम पनि हुनु पर्यो।
मुखमा राम हुन जरुरी छ। जस्तै हजुर ब्राह्मणको कुलमा जन्मिनु भएको छ भने हजुरको जो व्रतबन्ध हुन्छ नि, त्यो व्रतबन्ध भनेको द्विज बनाउने कर्म हो कि। जस्तै जन्मिँदा सबै शूद्र भएर जन्मिन्छ र अनि त्यो बुद्धि लाएर चाहिँ बाहुन छेत्री बनाउने कुरो हुन्छ कि होइन। अब हजुर ब्राह्मण हो भने ब्रह्म कर्म गर्नु पऱ्यो, छेत्री हो भने उसले छेत्रीको कर्म गर्नु पऱ्यो। अनि हामी त त्यो कर्मै नगर्ने भइयो कि। अब यहाँ त बाहुन अब लुगा सेटेर बसिहाल्ला, अब छेत्री अब अर्को केही गरेर बसिहाल्ला, अब आफ्नो बाटोमा जानु पऱ्यो नि त। सब जबसम्म हामी हाम्रो हाम्रो जातको धर्ममा जान्दैन नि राजा, तहिलेसम्म हामीलाई सुख हुँदैन। पैसा भएर सुख हुने त अहिले रहेछ, पैसा त आज सबैसँग पैसा छ, तर रमाइलो त कहीँ पनि छैन होइन।
हस् हस् गुरु, यहाँले धेरै धेरै धन्यवाद।
यसरी बुझ्नु होला हजुर। त्यही भएर हामी हिन्दू भनेको के हो भने राजा, हामी सत्यको प्रतीक हो के। सबै ठाउँमा ढाँट्न मिल्छ, देउता किन मानेको भन्दा देउतालाई ढाँट्न मिल्दैन है राजा। सबभन्दा खतरा देउताको कुरो यहाँ छ के। अनि मान्छेले दुःख किन पाछ भन्दा देउतालाई झुक्क्याइराखेको छ। हाम्रो देउतालाई त पुलिस जस्तो बनाइरहेको छ, 5 रुपियाँ चढाउने करोडपतिको आशीर्वाद माग्ने। देउता नि त्यति लाटो त छैन राजा, उसमा समर्पण हुनु पऱ्यो नि, तब त सित्तैमा नि खरबपति बनाइदिएला। तर त्यस्तो त्यो धाँधली गरेर पुलिसलाई चाहिँ घुस दिएर त देउताले दिन्न राजा। त्यही भएर देउता मान्ने हो भने, हामी हिन्दू हौँ भने हामी सत्यको बाटोमा हिँड्नु पऱ्यो। पहिलो कुरो हिन्दूको पहिलो प्रमाण भनेको सत्य हो राजा। बरु मर्नुपर्छ, झुटो बोलेर बाँच्न हुँदैन, नमिठो खानुपर्छ, झुटो बोलेर मिठो खानु हुँदैन। हाम्रो पुर्खाहरू भोको बस्दा पनि अङ्ग्रेजसँग बिकेको थिएन कि, त्यही हाम्रो पहिचान थियो बाबा, बुझ्नु भएन? हामी गोर्खाली भनेको पैसामा नबिक्ने मान्छे हो कि। आज हाम्रो देश बर्बाद भएको भनेको पैसामा बिकेर हो कि, यही बुझ्नु होला। अनि हिजो गोर्खालीको शासन थियो, बिक्थेन, अब नेपालीको शासन भयो, पैसा पाएपछि बेचिदिन्छ, देउता नि बेचिदिन्छ, राजा नि बेचिदिन्छ, आमा नि बेचिदिन्छ, बहिनी नि बेचिदिन्छ।
हस् गुरु, धन्यवाद। हस्।
यो पापीको के कुरा गर्ने राजा है।